हेलो हेलो दर्शन नमस्ते सबैजनालाई मेरो फेसबुक लाइभ फेसबुकबाट। अनि यो चाहिँ यो हिरोदायमाता भन्ने ठाउँ रहेछ यो जापानको। यो पहाड हेर्न आउँदो रहेछन् अब मान्छेहरू, यी जापानिजहरू यो हाइकिङ गर्नको लागि आउँदो रहेछन्, यी हिँड्नलाई के हिँड्न यसरी यो यसरी हिँड्ने गर्दै गर्दा रहने। यहीँ नेपालमा अब हाम्रो मनाङ मुस्ताङतिर हुम्ला जुम्लातिर विदेशी पर्यटकहरू आउँछ नि, त्यस्तो यस्तो ठाउँहरूमा। यहाँ चाहिँ अब विदेशी पर्यटक भनेको त कोही देखिँदैन। अब यहीँ काम गर्न आउने मान्छेहरू दिनभरि अब हप्ताभरि सहरमा चाहिँ अब त्यो काम गरेको व्यस्तताले बिजीले फुर्सदै नहुने, अनि बिदाको दिन चाहिँ एक दिन चाहिँ अब माइन्ड फ्रेस गरौँ डाँडातिर चौरतिर भनेर चाहिँ आउँदो रहेछन्। होइन भने खासै अब हाम्रो नेपालमा चाहिँ यस्तो ठाउँ हेर्नको लागि अब विदेश अब हरेक देशदेखि आउँछन्। हाम्रो त्यो अब पर्यटकीय ले बोकेको पर्यटकीय भरिपूर्ण भनौँ न। अब हाम्रो त्यहाँ त अब जनावरहरू अब जङ्गली जनावर भने पाल्तु जनावरहरू पनि त हुन्छ नि त। अनि गैँडा के अरे गैँडा भन्न आयो सरी, अब यस्तो ठाउँतिर त गैँडा त हुँदैन। चौरी गाईहरू, याकहरू, घोडाहरू, भेडाहरू, बाख्राहरू प्रशस्त अब 2-3 हजार 4-5 हजार पालेर बसेको हुन्छ नि। हामी गोठ भन्छौँ गाउँघरतिर। अब त्यो गोठ अनि अब कतिपय ठाउँतिर त पाटन भन्छ। पाटन यस्तो ठाउँलाई हाम्रो नेपालमा पाटन भन्छ। हुम्ला जुम्लातिर, मनाङ मुस्ताङतिर, अब हाम्रै अरू जिल्लाहरू लमजुङकै यस्तै हिमाली पहाडतिर यस्तै त नि पाटन भन्ने, अनि गोठमा बस्ने भन्ने यही त हो नि। यस्तै ठाउँमा आयो, गोठ पाल्यो, भेडा बाख्रा पाल्यो, जीविकोपार्जन गर्ने चाहिँ ठाउँ हाम्रो नेपालमा। यहाँ चाहिँ अब खाली छ, यही मान्छेहरू चाहिँ यसरी घुम्न आउने। अब हप्ता दिनभरि अब उस्तै पऱ्यो नि के अरे राति कुन टाइममा सुत्ने कुन टाइममा उठ्ने भन्ने यहाँ ठेगान हुँदैन। अनि बिदाको टाइममा चाहिँ यहाँका मान्छेहरू चाहिँ यसरी आउँदो रहेछन् यो हरियो पहाड हेर्नलाई। ओ हाइकिङ गरिरहन् त्यहाँ मान्छेहरू यसरी हेर्न, यसरी हिँड्ने हो हाइकिङ गर्ने यो ठाउँतिर यसरी हिँड्छन् मान्छेहरू। यसरी यो हाइकिङ गर्ने बाटो भयो। यतातिर नि यस्तो छ, प्रत्येक डाँडामा छ हाइकिङ गर्ने ठाउँहरू यस्तो छ। यता छन् हाम्रा परिवारहरू फेरि यताबाट आउँदैछन्। टिकटकमा व्यस्त छन्, टिकटक बनाउनमा व्यस्त छन् यतातिर। हाइकिङ गर्दैछन् मान्छेहरू, यहाँका मान्छेहरू। यो पनि हाइकिङ गरेर आउँदैछन् मान्छेहरू। यसरी दिनमा यहाँ चाहिँ यस्तो ठाउँमा हजारौँ आउँदो रहेछन् यहाँका मान्छेहरू। आउने, फोटोसोटो खिच्ने यसरी। हाम्रा परिवारहरू फेरि यताबाट टिकटक बनाएर आउँदै व्यस्त छन् नि। यस्तो छ प्रत्येक डाँडातिर, यतातिर नि हाइकिङ जाने बाटो जतासुकै यस्तो रहेछ पाटन। अब कहाँ जा भनेको?
त्यता मोबाइल आएको अरे, अनि जा भनेको त्यहाँ मोबाइल हेर्न पुग्यो।
बाहिर हिँड्न भनेपछि त्यसलाई गाडीमा चढ्न भनेपछि झ्याउ लाग्छ, त्यही भएर
ले उहाँ ले अरे लाखे नचाउँछ भने काठमाडौँतिर त्यस्तै गर्छन् क्या जा।
त्यो गाडी चढेर जानुपर्छ भनेर हो कि
होइन, हिँड्दै हो रे।
हिँड्दा झन् गाह्रो मान्छेले।
गाडीमा हिँड्न झ्याउ लाग्ने, हिँड्नु झ्याउ के ढिलोमा छन्। ल जा जा, एकछिन भए पनि जा।
यतातिर यो सिटी, यो पहाडको बिचमा चाहिँ यो बजार रहेछ यहाँ तल। पहाडको बिचमा बजार छ। मेरो मोबाइलको क्यामेराले त्यति भेटेन।
टिकटक बनाउनु हुन्छ क्या उता गयो नि।